तपाईँले भन्नुभयो दिव्य उपदेश पढिसकेपछि तपाईँ झन् इन्ट्रेस्टेड हुनुभयो या त्यहाँबाट झन् एउटा हिसाबले अब यो भनौँ पृथ्वीनारायण शाहको बारेमा चाहिँ जान्नलाई अझ बुझ्नलाई इच्छुक हुनुभयो, त्यहाँ एउटा मेन इम्पोर्टेन्ट पार्ट त्यो थियो। दिव्य उपदेशको के कुराले गरेर तपाईँलाई चाहिँ त्यसरी इन्सपायर गर्यो त?
पहिलो कुरा चाहिँ पृथ्वीनारायण शाहले दिव्य उपदेश भनेको त हामी सबैको एक प्रकारले भन्यो भने संविधान हो नेपालको। उनले त्यहाँ सुरुवात नै के गर्छन् भने बुढा मरै भाषा सारै भन्छन्। उनले के त्यहीँबाट के प्रवाह गरे, ज्ञानको प्रवाह गरे भनेदेखि हाम्रो अग्रजको ज्ञान पछिल्लो पुस्तालाई दिनुपर्दो रहेछ, सत्य तथ्य ज्ञान दिनुपर्दो रहेछ। अहिले त के छ भनेदेखि एउटा पार्टीले एउटा युवा पुस्ताले अर्कोलाई गाली गर्ने, एउटा समूहले अर्कालाई समूहलाई गाली गर्ने, त्यो भनेको त के हो भने सत्य तथ्य ज्ञान नदिनुको परिणाम हो नि।
हो।
अर्को कुरा पृथ्वीनारायण शाह कति दूरदर्शी रहेछन् भने उनी के भन्छन् भन्दा काठमाडौँलाई पुरै उनको राजधानी बनाउने, यहाँ बस्ने उनको योजना रहेनछ। उनले के विचार गरेका छन् त भन्दाखेरिमा काठमाडौँ उपत्यका जुन छ यो चाहिँ खेतीयोग्य जमिन भएको कारणले गर्दा दहचोकमा चाहिँ म घर बनाउँछु, दरबार बनाउँछु र दरबार बनाइसकिसकेपछि म चाहिँ मेरा भारदारहरूलाई पनि त्यहाँ बसोबासको लागि प्रबन्ध गरिदिन्छु र डाँडामा घर बनाएर अथवा बस्ती बसाएर अथवा काठमाडौँ वरिपरिको पर्वतहरूमा चाहिँ बस्ती बसाएर तल चाहिँ खेती गर्छु भनेर भनेका रहेछन्। जहाँ कि म काठमाडौँ बिबिएस पढ्नका लागि 57 सालतिर आउँदाखेरिमा काठमाडौँ धेरै ठाउँ खाली नै थियो। भर्खरै जनयुद्धका नाममा मान्छेहरू लखटिने भाग्ने र काठमाडौँमा अलिकति जग्गा बढ्ने क्रम जारी थियो, नत्र भने काठमाडौँमा खेतीयोग्य जमिन थियो। अब परिकल्पना गर्नुहोस्, आजभन्दा 300 वर्ष अगाडि काठमाडौँ कति खाली थियो होला। तर त्यो पृथ्वीनारायण शाह कत्रो सोच बनाउँछ भनेदेखि बस्तीयोग्य जमिनमा, खेतीयोग्य जमिनमा बस्ती बसाउने होइन र केही गरी बस्ती खेतीयोग्य जमिनमा बस्ती छ भने कुलो काट र त्यहाँ चाहिँ बस्ती हटाऊ र खेती गर। र त्यो बेलामा पृथ्वीनारायण शाह के भन्छन् भने दक्षिणको बादशाह बहुत चतुरो छ। आज पनि हामीले त्यो दक्षिणको बादशाहलाई चिन्न सकेनौँ। र पृथ्वीनारायण शाह के भन्छन् भने नेपाल भनेको दुई ढुङ्गाको तरुल हो। त्यो दुई ढुङ्गाको अहिले त हामी गुगलबाट हेर्न सक्छौँ, विभिन्न प्रविधि छ, हेर्न सक्छौँ। तर पृथ्वीनारायण शाहको पालामा के विधिबाट उनले निहाले होला कि नेपाल चाहिँ तरुल जस्तो दुईटा ढुङ्गा भनेपछि धेरै विशाल छ दक्षिण र उत्तर भन्ने कुरा उनले कसरी बुझे होला। र पृथ्वीनारायण शाहले उनले त्यो दिव्य उपदेश दिने क्रममा धेरै धार्मिक कुरा, सामाजिक कुरा, राजनीतिक कुरा गरेका छन्। र मलाई असाध्यै छोएको कुरा चाहिँ मध्येको एउटा कुरा के भने जब ससुरालीमा दोस्रो पटक ससुरालीमा श्रीमती लिन जान्छन् मकवानपुरमा र त्यहाँ उनले अलिकति नराम्रो परिणति भोगिसकेपछि काठमाडौँ हुँदै फर्कन्छन्। त्यो फर्कने क्रममा अहिले चन्द्रागिरी जहाँ भालेश्वर छ, केबल कार पुगेको छ, त्यहाँबाट उनले काठमाडौँ निहाल्छन्। निहाल्दाखेरिमा उनले जुवामा ताउ लाउँछन्। जुवामा ताउ लाउँछन् भने जुवा यसरी मठारेर हेर्छन् र उनको साथमा भएका भानु अर्याल र कुलानन्द ढकाल दुईटा ज्योतिष जो थिए उनीहरूले भनिदिन्छन्, महाराज एक दिन चाहिँ हजुर यो उपत्यकाको नेपालको राजा हुनुहुनेछ। मलाई त्यो कुराले पनि खुब छुन्छ। उनलाई जसले उपदेश दिए, जो मान्छे छ, जो सल्लाहकार छ, शासकको जो सल्लाहकार छ, जो हितैषी छ नजिकको, हाम्रा शासकले के बुझेनन् भने सल्लाहकार भनेको त त्यति दूरदृष्टि भएको हुनुपर्दो रहेछ, जहाँ कि त्यति बेला नै त्यो दूरदृष्टिले फेरि शासकलाई अथवा त्यो नेतृत्वकर्तालाई एक्सिडेन्ट पार्न अभिप्रेरित नगरोस्। तर पृथ्वीनारायण शाहलाई उनले त्यो भनिदिए। र अहिलेको परिस्थिति त हेर्नुहोस् त, हाम्रा प्रधानमन्त्रीको, हाम्रा राष्ट्रपतिको अथवा मन्त्रीहरूको सल्लाहकार कति गलत सल्लाह दिन्छन्, तर त्यो सल्लाह कसरी ठ्याक्कै पुग्यो हेर्नुहोस् त। उनीहरू दुवैजना ज्योतिष थिए। अर्को कुरा पृथ्वीनारायण शाहले त्यति बेला चाहिँ आफ्ना जब नेपाल एकीकरण को क्रम पुरा भइसकेका थिएन, उनले नुवाकोटमा बसेर जुन उपदेश दिए त्यसलाई हामी दिव्य उपदेश भन्छौँ। त्यो वास्तवमा नेपाल रहेसम्म अथवा भनौँ नेपाल त रहन्छ नै, पृथ्वी रहेसम्म नेपाली जनता र नेपाली शासकका लागि एउटा दिव्य मार्ग नै बन्यो। त्यो भएर यो दिव्य उपदेश, उपदेश मात्रै भएन, दिव्य उपदेश भनियो। र उनले त्यहाँ के पनि भनेका छन् भने मलाई असाध्यै मनपर्ने चाहिँ विराज बखेती हो, तर जनताहरूले र छिमेकी राज्यहरूले कालु पाण्डेलाई मन पराएपछि मैले विराज बखेतीलाई छोडिदिएँ र त्यति बेलाको मूल काजी मैले कालु पाण्डेलाई बनाएँ। हेर्नुहोस् त, त्यो शासक आजभन्दा 300 वर्ष अगाडिको, त्यो पनि राजा जसले बोल्यो त्यो देववाक्य अथवा वेदवाक्य हुन्थ्यो। त्यो राजाहरूले के बोल्छ भनेदेखि मलाई मन परेको चाहिँ विराज बखेती थियो।
तर सबैले मन पराए कालु पाण्डेलाई, त्यस कारणले गर्दा मैले कालु पाण्डेलाई नै रोजेँ। फेरि पृथ्वीनारायण शाह के भन्छन् भने मैले गोत्र परिवर्तन गरेँ। गोत्र परिवर्तन गर्नुपर्नेको कारण के थियो भनेदेखि पहिलो कुरा त गोर्खाको वरिपरि रहेका जति पनि शासकहरू थिए, टाकुरे राजाहरू थिए, ती आठ टीका भन्ने शब्द प्रयोग गरेका छन्। आठवटा राजाहरू चाहिँ के थिए भनेदेखि उनकै गोत्रका राजाहरूले राज्य गरिरहेका थिए। एकीकरण गर्ने क्रममा ती राजालाई मार्नु पर्यो भने त गोत्र हत्या लाग्छ। कति दूरदर्शी हेर्नुहोस् त, उसले गोत्र परिवर्तन गरिदिए। त्यो बेलाको गोर्खा, तपाईँ आजको नेपालको परिस्थिति हेर्नुभयो भने हामी जातमा अझै पनि रिजिड छौँ, छुवाछुतमा अझै पनि केही हदभित्र चिसो पस्छ, हामीलाई चस्का लाग्छ। तर पृथ्वीनारायण शाहले के गर्छन् भने बनारसको यात्रा गर्छन्, त्यहाँबाट हात हतियार खरिद गर्छन् र 3 जना मुसलमान लिएर आउँछन्। त्यति बेला हिन्दू र मुसलमानको भारतमा पनि अहिलेको भन्दा अझ दर्दनाक अवस्था थियो। हिन्दूले मुसलमानलाई, मुसलमानले हिन्दूलाई देख्न सक्दैनन् र हिन्दूको दृष्टिमा, त्यो पनि हिन्दू राजाको दृष्टिमा मुसलमान भने त धेरै तल, छुनै हुन्थेन। त्यस्तो त्यहाँबाट मुसलमान लिएर आएर गोर्खा कहिलेकाहीँ पुग्नुभयो भने गोर्खामा खानचोक भन्ने ठाउँ छ। खान भनेको मुसलमानहरूको थर हो, चोक भनेको बस्ती। उनले के गरे भने खानचोक भन्ने ठाउँमा ल्याएर राखे। छुवाछुतको बारे कति धेरै माथि उठेको रहेछ हेर्नुहोस् त। त्यो मात्र होइन, गोर्खा दरबारभन्दा अलिक तल त्यहाँ नगरजीहरूको अहिले पनि बस्ती छ। विषय नगरजीको घरमा उनी पुग्छ। उनलाई के पेट पोलिराखेको थियो भने म पूर्वतर्फ बढिनँ भनेदेखि जब बनारस पुगेर आए अथवा त्यति बेला उनले इतिहास सुने, उनले के सुनिराखेको थिए त भन्दाखेरिमा अङ्ग्रेज बढिराखेको छ, यदि मैले नेपाल बचाउनु हो भनेदेखि उपत्यका अथवा त्यति बेलाको उपत्यकालाई, अहिलेको काठमाडौँ, भक्तपुर र ललितपुरलाई त्यति बेलाको भाषामा नेपाल भनिन्थ्यो। नेपाललाई जोगाउन सकिनँ भनेदेखि हाम्रो कसैको पनि अस्तित्व रहँदैन भन्ने कुरो उनले बुझिसकेका थिए। र विषय नगरजीकोमा पुग्दाखेरि विषय नगरजीले भने, महाराज गोर्खामा 20,000 घरधुरी छ, हरेक घरबाट एक एक रुपियाँ उठाउनु भने 20,000 हुन्छ, पैसा त उठिहाल्छ। त्यो पछाडि उनले के गरे, विषय नगरजी त्यो बेलाको राजा एउटा नगरजीको कुरा सुनेर त्यो अनुसार काम गर्छ। हाम्रा शासकहरूले अहिले तल्लो जनताको कुरा सुनेर काम गरिदिएको भए तपाईँहरू हामीले यति धेरै प्रतिभा र योग्य मानिसहरूलाई गुमाउनु पर्थेन नि। यो सबै कुरा भएको अहिलेको परिस्थिति टाल्नका लागि, समाधान दिनका लागि हामीले कुनै विधान बनाउनु पर्दैन, कुनै वाद ल्याउनु पर्दैन, कुनै तन्त्र बाहिरबाट खरिद गर्नु पर्दैन। पृथ्वी तन्त्र भए पुग्दो रहेछ, पृथ्वी वाद भए पुग्दो रहेछ। त्यो कुरा बुझिसकिसकेपछि चाहिँ मलाई धेरै छोयो। त्यो बेलामा अर्को पनि एउटा परिस्थिति थियो, केही प्रायोजित मान्छेहरूले राज परम्पराले चाहिँ छुवाछुतलाई प्रश्रय दियो, राज परम्पराले चाहिँ वरिपरिका मान्छेलाई मात्रै माया गर्यो भन्ने कुराले चाहिँ पृथ्वी नारायणकै पालामा हेर्ने हो भने विषयनगरजीले ठाउँ पाउने, भारतबाट लिएर आएर अथवा बनारस, त्यति बेलाको बनारसबाट ल्याएर मुसलमानहरूलाई गोर्खामा बसी खाऊ भनेर वातावरण दिने, त्यो मात्रै हो र युद्धको क्रममा खाना पकाउने क्रममा चाहिँ युद्धको क्रममा जब निस्कन्छौ त्यति बेला कसले खाना पकायो भनेर नहेर भनेर उनले नियमको विकास गरे। हाम्रै हजुरबाहरू पनि छुवाछुतमा, तपाईँकै हजुरबा, मेरै हजुरबा, हजुरआमाहरू छुवाछुतमा कत्रो विश्वास गर्नुहुन्थ्यो होला। उहाँहरूभन्दा कैयौँ पुस्ता अगाडिको पृथ्वीनारायण शाहले त्यो परिवर्तनको लागि एउटा उज्यालो त छरेको रहेछ नि, एक पाइला त अगाडि बढाएको रहेछ नि। त्यो उनीहरूले पृथ्वीनारायण शाहलाई जो आक्षेप लगाइराखेका थिए पृथ्वी चिन्तनलाई हेर्दा ठ्याक्कै विपरीत एउटा त्यो देखेँ। अर्को चाहिँ त्यति बेलाको नेपालको समाधान गर्नु पर्थ्यो भने 62-63 साल पछाडि जुन विकसित भएको एउटा घटनाक्रम थियो त्यसको औषधि, त्यसको मलम भनेको पृथ्वी चिन्तन थियो र दिव्य उपदेश नै थियो भन्ने लागेर मैले त्यो काम गरेको हुँ।